म कमल टमटा। दर्शकवृन्द, रास्कोट नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित निर्माण अल्पत्र अवस्थामा रहेको रास्कोट रङ्गशाला निर्माणका नाममा 2 करोड खर्च भइसक्यो, उपलब्धि भने केही छैन। रङ्गशाला बन्ने नबन्ने टुङ्गो पनि केही छैन। काटिएको फिल्ड खोला जस्तै बनिसक्यो। माटो फाल्न 2 करोड खर्च भएको छ। वर्षौँ करोडौँ बजेट आउँछ। उपभोक्ता बन्नको निमित्त चितुवा जस्तो दौडेर नेताका खुट्टा ढोगेर राजनीतिक पावर र पहुँचकै आधारमा उपभोक्ता बनाइन्छ। काम भने आर्थिक वर्षको अन्तिममा सुरु हुन्छ। केही बजेट फिर्ता जान्छ त केही बजेट राजनीतिक पावरवाला उपभोक्ताहरूले मिलाएर खान्छन्। काम भने कछुवा गतिमा पनि हुँदैन। त्यस विषयमा तयार पारेको एउटा विशेष रिपोर्ट हेर्नुहोस्।
नामको मात्र रङ्गशाला भएको छ। बसाउनी आएको बजेट सक्ने मात्र काम भएको छ। 2 करोड रुपैयाँ सकिसक्दा पनि रङ्गशाला बन्ने नबन्ने टुङ्गो नै छैन।
रास्कोट रङ्गशाला बाटाको कमाइ खाने भाँडो बन्दै गएको छ। हरेक वर्ष रङ्गशालाको नाममा बजेट विनियोजन भए पनि राजनीतिक पहुँचका भरमा कामै नगरी भुक्तानी लिएर रङ्गशाला बेवारिस बनाइएको छ। 5 वर्षमा निर्माण सक्ने योजना साथ निर्माण हुन लागेको सो रङ्गशाला निर्माणमा अहिलेसम्म 2 करोड रुपैयाँ खर्च भइसक्यो, तर रङ्गशाला बन्ने कुनै निश्चित नै छैन। कर्णाली प्रदेश सरकारबाट 2075 कार्तिक 6मा 1 करोड र 76-77मा 1 करोड र 77-78मा पनि रङ्गशालालाई 50 लाख रुपैयाँ बजेट परेको थियो। पटक पटक विवादमा पर्दै आइरहेको रास्कोट रङ्गशालामा पहिलो पटक नेकपा माओवादीका कार्यकर्ता ध्वजबहादुर शाही मुस्कान उपभोक्ता समिति अध्यक्ष हुनुभयो। उहाँले स्काइभेटरले माटो फालेर 1 करोड खर्च भएको बिल पेश गर्नुभयो। अर्को वर्ष नेकपा एमालेका कार्यकर्ता कुलबहादुर खड्का अध्यक्ष भएपछि फिल्डको पर्खालमा जाली भरेर 60 लाख भुक्तानी लिनुभयो। रङ्गशाला निर्माणका नाममा प्रत्येक वर्ष बजेट विनियोजन हुने तर राजनीतिक पहुँचका आधारमा उपभोक्ता समिति मार्फत मिलमिलोतोमा ठेक्का लगाएर कामै नगरी बजेट सक्ने प्रविधिले गर्दा पटक पटक रास्कोट रङ्गशाला विवादमा मुसिँदै आइरहेको छ। बजेट खर्च गरेको जति उपलब्धि भने हुन सकेको छैन।